कुखुरा उत्पादनमा केही वर्ष यता नेपाल आत्मनिर्भर छ, तर कोरोना भाइरस संक्रमणको जोखिमका कारण लकडाउन गर्ने क्रममा दाना आयात समेत रोकिएको छ। किसानबाट मागै हुन छाडेपछि व्यवसायीले 66 लाख चल्ला पुरेका छन्। यसको असरले एक महिनापछि बजारमा कुखुराको अभाव हुने र मासुको भाउ बढ्ने जोखिम देखिएको छ।
कुखुराको दानाको ढुवानी अत्यावश्यकीय सेवामा पर्छ। सरकारले दाना, चल्ला र कुखुराको ढुवानी नरोकेको बताए पनि किसान र व्यवसायीले त्यसको अनुभव गर्न सकेका छैनन्। अहिले दानाको ढुवानी ठप्प जस्तै छ। एकातिर दाना नपाइने र अर्कातिर कुखुरा नबिक्ने भएपछि किसानले चल्लाको माग गर्नै छाडेका छन्। किसानका कुखुरा फर्ममै छन्। लकडाउनको प्रत्यक्ष असर 1 अर्ब रुपियाँभन्दा बढी लगानी रहेको पोल्ट्री व्यवसायमा परेको छ। किसानले चल्ला लिन नमानेपछि व्यवसायीले धमाधम नष्ट गर्न थालेका छन्। 2 साताको अवधिमा 66 लाख चल्ला नष्ट गरिएको छ।
कुखुराको चल्ला उत्पादन चाहिँ त राम्रो थियो, नेपाललाई पुग्ने भन्दा पनि बढी उत्पादन भइरहेको थियो। अचानक यो कोरोनाको प्रभावले चाहिँ किसानहरूले चल्ला नराखेर जति पनि हाम्रो चल्ला निस्किन्छ सबै हामीले चाहिँ खाल्डोमा पुर्नु परेको छ। अहिले किसानले एक पिस पनि चल्ला राखेको छैन अहिले, किनकि यो त जिउँदो चिजको व्यापार हो। चल्ला निस्किएको 72 घन्टा पछि 72 घन्टासम्म किसानको खोरमा गएन भनेदेखि त्यो चल्ला हामीले खाल्डोमा पुर्नु पर्ने हुन्छ। अरू चिज जस्तो चाहिँ गोदाम गरेर राख्न सकिने चिज होइन यो चल्ला भने जीवित चिजको व्यापार एकदम संवेदनशील व्यवसाय हो हाम्रो।
चल्ला 35 दिनमा मासुका लागि बेच्न तयार भइसक्छन्। त्यसपछि दाना खुवाएर फर्ममै राख्नु परे किसानलाई नोक्सानी हुन्छ। त्यसैले उनीहरूले अहिले कुखुरा लागत मूल्यभन्दा कमैमा अर्थात् प्रति किलो 150 रुपियाँमै बजारमा लगिदिन विक्रेतासँग हार गुहार गरिरहेका छन्। नेपालमा दैनिक 7 लाख किलो मासु उत्पादन गर्ने गरी कुखुरा पालिएको भए पनि अहिले 2 लाख किलो मासु मात्र बिक्री भइरहेको छ। कुखुराको अन्डाको आपूर्ति पनि खलबलिएको छ। बजारमा जान नसकेकाले प्रति गोटा 8 रुपियाँ लागत पर्ने अन्डाको मूल्य उत्पादकले 5 रुपियाँमा झारेका छन्। चल्लाको माग नभएपछि देशभरका करिब 2,500 ह्याचरी उद्योगले दैनिक 5 लाख अन्डा खाल्डोमा पुरिरहेका छन्।
अहिले चाहिँ अब जुन जुन उत्पादन भएको कुखुराहरू छन्, जुन ब्रोइलर कुखुराहरू उत्पादन भएको कुखुराहरू, ठुल्ठुलो भएको कुखुराहरू यो बजारमा नगएपछि बजारमा उनीहरूले बजार नगएपछि सबै कुखुराहरू आफू आफू दाना खुवाउन नसकेर मरिरहेको छन् कुखुराहरू। अब यो 2-4 दिन अझ यस्तो भइराख्यो, अब यो 1-2 हप्ता यस्तो भइराख्यो भने सबै किसानहरू चाहिँ आफ्नो उमा कुखुराहरू सबै मार्नुपर्ने स्थिति आएको छ अहिले चाहिँ।
यसको असर अबको एक महिनापछि बजारमा पर्नेछ। त्यतिखेर कुखुराको मासुको मूल्य अहिलेभन्दा दोब्बर अर्थात् प्रति किलो 500 नाग्ने व्यवसायीको अनुमान छ। ढुवानी र आपूर्ति प्रणालीमा देखिएको समस्या समाधानका लागि ठोस कदम नचाले आत्मनिर्भर कुखुरा पालन व्यवसायमै गम्भीर सङ्कट नआउला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी सुमन पन्थका साथ रोशन बहादुर सिंह, काठमाडौँ।